सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइन विजय एफएमको फेसबुक पेज एवं युट्युबसँगै हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्स मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको विजय खबरमा प्रमिला लामिछानेसँगै श्रीधर उपाध्यायको नमस्कार। विजय खबरमा आज हामी प्रस्तुत गर्छौं
गाउँले खेती गर्दा के कुरामा ध्यान दिने?
कसरी बेड बनाउने बेलामा 1 मिटरको चौडाइ र लम्बाइ चाहिँ हाम्रो आवश्यकता अनुसारको बनाइरहेको हुन्छ। आवश्यकता चाहिँ लगभग 5 मिटरसम्म नै बनाउन सकिन्छ हामीले हाम्रो आवश्यकता अनुसार।
र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न के गर्नुपर्छ?
विदेश पलायन रोक्नको लागि चाहिँ सरकारले स्वदेशमै विभिन्न किसिमको रोजगारहरू स्थापना गर्नुपर्छ, विभिन्न दक्ष जनशक्तिहरू उत्पादन गर्नुपर्छ, सिपमूलक तालिमहरूको व्यवस्था गर्नुपर्छ।
तर यी खबर सामग्री प्रस्तुत गर्नु अघि प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू।
भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना। चितवन, नवलपुर, तनहुँमा मध्यम जोखिम। नारायणी सामुदायिक वनको संस्थागत विकासमा योजनागत रूपमा अघि बढ्ने अध्यक्षका प्रत्याशीहरूको दावी।
दोहोरो नागरिकता लिन खोज्ने एकजना काउसतीबाट पक्राउ। नारी कल्याण एकल महिला पैरवी मञ्च गैडाकोटको अध्यक्षमा निर्मला पौडेल चयन।
र दशैंका लागि असोज 13 गतेदेखि सुकिला नोट साट्न पाइने, अनलाइनबाट कम्पनी दर्ता गर्ने सेवा बन्द। साउन यता जापानी इन्सेफ्लाइटिसबाट 9 जनाको मृत्यु। गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्था गैंडाकोट 4 को विशेष अनुरोध। वर्षायाममा खानेपानीका स्रोतहरू मानवीय तथा प्राकृतिक कारणले धमिलो देखिन सक्छ। पानीजन्य कारण हुन सक्ने रोगहरूबाट बच्न खानेपानी शुद्धिकरणका घरेलु उपाय अपनाऊ। हाम्रो देशमा वर्षेनी कैयौं बालबालिकाको मृत्यु पानीजन्य रोगकै कारण हुने गरेको छ। यस्तो भवितव्यबाट बच्न पानी शुद्धिकरण गरेर मात्र पिउने बानीको विकास गरौँ। घरमा पानी सङ्कलन गर्ने ट्याङ्की तथा अन्य भाँडाहरू सफा नभएमा पनि हामी जोखिममा पर्न सक्छौँ। त्यसैले पानी राख्ने भाँडा तथा ट्याङ्की नियमित सफा राखौँ। पानीका मुहान, इनार र घर वरिपरि सफा राखौँ। खानेपानीलाई सधैँ सफा भाँडोमा छोपेर राखौँ। धारा खोलेर अनावश्यक काममा पानी जथाभावी खेर नफालौँ। गैंडाकोट पम्पिङ स्किम खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाद्वारा उपभोक्ताको जनस्वास्थ्यका लागि जारी सन्देश। विजय खबरमा अब खबर विस्तारमा। भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना रहेको छ। चितवन, नवलपुर, तनहुँमा मध्यम जोखिम रहेको छ। यसैसँग सम्बन्धित प्रसङ्ग।
भोलि साँझदेखि 29 गते बिहानसम्म देशका पश्चिमी भागमा भारी वर्षा हुने सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष सूचना जारी गरेको छ। महाशाखाका अनुसार लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि र धेरै भारी वर्षाको समेत सम्भावना छ। महाशाखाले कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी र अछाममा भारी वर्षाको अनुमान गरेको छ। त्यस्तै लुम्बिनीको बर्दिया र कर्णालीको सुर्खेतमा पनि भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहन विभागले आग्रह गरेको छ। महाशाखाले लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी तथा बाँकी प्रदेशमा एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। चितवन, नवलपुर, तनहुँ, स्याङ्जा, रूपन्देही, कपिलवस्तु लगायतका मध्य नेपालका जिल्लाहरूमा पनि मध्यम जोखिम रहेको महाशाखाले जनाएको छ। भारी वर्षा हुने स्थानमा भूक्षय, बाढी, पहिरो तथा गेग्रान बहावको जोखिम रहेको र मनसुनमा रातिको समयमा पानी पर्ने सम्भावना बढी हुने गरेकोले डुबानको समस्या आउने महाशाखाको भनाइ छ। सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहेको, ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन अनुरोध गरेको विशेष सूचनामा भनिएको छ।
नारायणी सामुदायिक वनको संस्थागत विकासमा योजनागत रूपमा अघि बढ्ने अध्यक्ष पदका प्रत्याशीहरूको दावी रहेको छ। अध्यक्ष पदमा नेत्रराज सापकोटा केदार र उमाकुमारी पाण्डे वनका उपभोक्ता माझ आफ्ना योजना बुझाउन अहिले व्यस्त रहेका छन्। थप खबर अनिसा सिन्जालीबाट।
नारायणी सामुदायिक वन उपभोक्ता समूह गैडाकोट 6, 7 र 9 को पाँचौं नेतृत्वका लागि अध्यक्ष पदमा नेत्रराज सापकोटा र उमाकुमारी पाण्डेको उम्मेदवारी दर्ता भएसँगै चुनावी प्रचार तीव्रता दिएका छन्। अध्यक्ष पदका उम्मेद्वार नेत्रराज सापकोटाले वनका हरेक गतिविधिहरूलाई चुस्त दुरुस्त राख्दै उपभोक्ताहरूको हक हित, वन संरक्षण र संवर्धन गरी आर्थिक प्रशासनिक रूपमा सक्षम बनाउन नै आफ्नो उम्मेद्वार रहेको बताउनु भएको छ।
नारायणी सामुदायिक वनको अध्यक्ष मेरो उम्मेदवारी। नारायणी सामुदायिक वनको हरेक गतिविधिहरूलाई चुस्त दुरुस्त राख्दै उपभोक्ताहरूको हक हित संरक्षण र वन संवर्धन, वन विकास गर्नु प्रमुख दायित्व हो। वन विकास गर्न सक्यो भने मात्रै हामी उपभोक्ताहरूको हक हितसँग आर्थिक भयो, प्रशासनिक भयो, सम्पूर्ण चिजहरूलाई चाहिँ एउटा बलियो रूपमा चाहिँ अगाडि सार्नको लागि मेरो उम्मेदवारी हो।
अर्का उम्मेद्वार उमाकुमारी पाण्डेले वनको क्षेत्रमा लामो समयदेखिको कार्य अनुभव रहेको, ऐनमा पनि अध्यक्ष वा सचिवमा एक महिला भनेकोले एक महिला हुनुपर्ने अवसरले गर्दा पनि अध्यक्ष पदमा उम्मेदवारी दिएको पाण्डेले बताउनुभयो।
वनमा धेरै समयदेखि काम गरेको अनुभवहरू सँगाल्दै महिला प्रतिनिधित्व गर्दै अहिले यो जुन वन ऐनले दिएको छ नि अध्यक्ष वा सचिव एक महिलाहरूको लागि यो सुअवसर, त्यो सुअवसरको लागि मेरो उम्मेदवारी चाहिँ हो।
उम्मेद्वार नेत्रराज सापकोटाले उपभोक्ताको हकहितलाई नै पहिलो प्राथमिकतामा राख्ने बताउँदै गरिब विपन्न बस्तीहरू, बालबालिकाको पठन पाठनदेखि लिएर शिक्षा दीक्षा जस्ता सम्पूर्ण कार्यमा सहयोग गर्ने आफ्नो योजना भएकै कारण उपभोक्ताले मतदान गर्ने बताउनुभयो।
हरेक ठाउँमा उपभोक्ताको हक हित चाहिँ पहिलो प्रायोरिटी हो। गरिब विपन्न बस्तीहरू, बालबालिकाहरूको पठन पाठनदेखि लिएर हजुरको चाहिँ शिक्षा दीक्षा सम्पूर्ण चिजहरूमा चाहिँ म आफूले चाहिँ उहाँहरूलाई गर्न सक्ने, आजसम्म जे गरेको छु र अब गर्न सक्ने भावी रणनीतिको बारेमा चाहिँ यसले काम गर्छ र यसलाई मतदान गर्नुपर्छ भन्ने अपेक्षा चाहिँ उहाँहरूको सबैभन्दा ठुलो हो।
उम्मेद्वार उमाकुमारी पाण्डेले इमान्दारिता, काम गर्न सक्ने योग्यता र वन संरक्षणदेखि वनको विकास सम्बन्धी सम्पूर्ण ज्ञान भएकोले उपभोक्ताहरूले मतदान गर्ने र निर्वाचन जित्नमा ढुक्क रहेको बताउनुभयो।
इमान्दारिता, काम गर्न सक्ने योग्य होइन, वनको अनुभव, वनको काम गर्ने सिलसिलामा वनका हरेक पाटाहरू, वनको वन संरक्षण सम्बन्धनदेखि वनका सामाजिक छ, वनले गर्ने काम कर्तव्यहरू छ, त्यो सबैको अनुभवहरू सँगालेर एउटा वनलाई एउटा हरियाली मात्र नभएर वनलाई संरक्षण सम्वर्धन गरेर वनमा भएका सम्पूर्ण जीवजन्तुदेखि लिएर वनस्पतिहरूसम्मको संरक्षण गर्दै उपभोक्ता सदस्यहरूलाई दिने सेवा सुविधाहरू हरेक उपभोक्ताहरूले पाउनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। उपभोक्ता सदस्यहरूले मेरो कामको मूल्याङ्कन अवश्य गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। त्यस कारणले पनि उम्मेदवारी सुनिश्चित छ जस्तो मलाई महसुस हो।
निर्वाचन जितेको खण्डमा वन विकास कार्यलाई नै पहिलो प्राथमिकतामा राख्ने, खानेपानीको पहुँच, आवासको व्यवस्था र प्रविधिमैत्री वातावरण सिर्जना गर्ने नेत्रराज सापकोटाले बताउनु भएको छ।
वन विकास चाहिँ मेरो पहिलो प्राथमिकता रहनेछ। खानेपानीको पहुँच होइन, शिक्षाको पहुँच, अनि त्यसपछि आवासको व्यवस्था, प्रविधि मैत्री वातावरण उपभोक्ताहरूलाई म विजयी भएको 3 देखि 6 महिनाभित्र महसुस हुने गरी, उहाँहरूले महसुस थाहा पाउने गरी मैले केही नयाँ एजेन्डाहरू अगाडि ल्याएर उहाँहरू माझमा सार्वजनिक गर्नेछु भन्ने चाहिँ मैले विश्वास लिएको छु र गर्ने पनि।
अर्का उम्मेद्वार उमा कुमारी पाण्डेले निर्वाचन जितेको खण्डमा वनमा सिमसार निर्माण, वनलाई हरियाली कायम राखी मनमोहक बनाउने र भूक्षय क्षेत्रलाई पनि संरक्षण गर्ने योजना रहेको पाण्डेले बताउनु भएको छ।
वनमा भएका ताल तलैया संरक्षण गर्ने, सिमसार तालहरू बनाउने, मनमोहक दृश्य अवलोकन गर्ने क्षेत्र बनाउने मेरो उद्देश्य छ, मेरो लक्ष्य छ र यो सम्पूर्ण हाम्रो टिमकै यसमा सहभागी रहन्छ काम गर्नको लागि। त्यस कारणले गर्दा मैले वन क्षेत्रको भूक्षय ठाउँ छ, त्यसलाई पनि हामीले संरक्षण गर्नेछौँ।
नारायणी वनका सबै उम्मेद्वार चुनावी प्रचार प्रसारसँगै घर दैलोमा उपभोक्ता भेटघाटलाई तीव्रता दिएका छन्।
नवरपुर प्रहरीले दोहोरो नागरिकता लिन खोज्ने एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाबाट नागरिकता लिएर फेरि नवरपुरबाट लिन खोज्ने मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 का 39 वर्षीय टीका प्रसाद टोमाटालाई मंगलबार पक्राउ गरिएको प्रहरीले जनाएको छ। टोमाटाले नयाँ नागरिकता बनाउनका लागि जन्ममिति लगाए सम्पूर्ण विवरण झुटो पेश गरेको जिल्ला प्रहरी कार्यालय नवरपुरका प्रहरी निरीक्षक श्री कुमार पौडेलले जानकारी दिनुभयो। यसअघि भदौ 13 गते पनि दोहोरो नागरिकता लिन खोज्दा गैराकोट नगरपालिका वडा नम्बर 5 का 28 वर्षीय अर्जुन सापकोटालाई पक्राउ परेका थिए। टोमाटालाई फौजदारी कार्यविधि संहिता 2074 बमोजिम दोहोरो नागरिकता शीर्षकका जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक पौडेलले जानकारी दिनुभयो।
कुनै नेपालीले झुटो विवरण पेश गरी नागरिकता लिएमा 1 वर्षदेखि 5 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी संघ जिल्ला शाखाको भवन बुधबार शिलान्यास गरिएको छ। बागमती प्रदेशका पूर्व स्वास्थ्य मन्त्री एवं प्रदेश सभा सदस्य उत्तम जोशीले भवनको शिलान्यास गर्नुभएको हो। भरतपुर महानगरपालिका 3 बाह्रघर स्थित देउराली ताल नजिकै बन्न लागेको भवनमा पुस्तकालय रहनेछ। भवन शिलान्यास समारोहमा जोशीले पुस्तकमा सबैको पहुँच पुर्याउन ठाउँ ठाउँमा पुस्तकालय आवश्यक रहेको बताउनु भएको छ। कार्यक्रममा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघका अध्यक्ष शिवसागर शर्माले चितवन शाखाले गर्न लागेको कामप्रति आभार व्यक्त गर्नुभएको छ। संघका पूर्व अध्यक्ष पंकज अग्रवाल र उहाँकी आमा कृष्णा कुमारी अग्रवालले प्रदान गर्नुभएको 10 धुर जग्गामा भवन बनाउन लागि हो। करिब 1 करोड 50 लाखको लागतमा निर्माण गर्न लागि सो भवन 4 तलाको बन्नेछ। भवनमा पुस्तकालय, सभाहलसहित सचिवालय रहने संघका अध्यक्ष परमेश आचार्यले जानकारी दिनुभएको छ।
नारी कल्याण एकल महिला पैरवी मञ्च गैडाकोटको बुधबार सम्पन्न 19औं साधारण सभा तथा 5औं अधिवेशनले सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। मञ्चको अध्यक्षमा निर्मला पौडेल, उपाध्यक्षमा शारदा ढकाल, सचिवमा कोपिला श्रेष्ठ, कोषाध्यक्षमा कमला सुवेदी चयन हुनुभएको छ। त्यस्तै सदस्यहरूमा महादेवी कटेल, रूपा कुमारी गिरी, अम्बिका नेपाली, देवी कण्डेल र तारा तिवारी रहनु भएको छ। कार्यक्रमको प्रमुख अतिथि 92 वर्षीय मायादेवी कटेल रहनु भएको थियो। 2061 साल फागुन 15 गते एकल महिलालाई रातो पहिरन भन्ने मूल नाराका साथ नेपालमा नै पहिलो पटक अभियानको सुरुवात गर्दै एकल महिला सङ्गठित भएका थिए। एकल महिलालाई रातो वस्त्र, रातो डोरी, रातो चुरा, रातो जुत्ता चप्पल, रातो टीका र रातो थुप्रै वस्तुहरू वर्जित रहेको समयमा मञ्चले यो अभियान सञ्चालन गरेको थियो। यो अभियानपछि बिस्तारै देशव्यापी भएको थियो।
दशैंका लागि असोज 13 गतेदेखि सुकिला नोट साट्न पाइने भएको छ। असोज 13 गतेदेखि नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालयका साथै अन्य बैंकहरूबाट समेत नोट साट्न सकिने राष्ट्र बैंकले जनाएको छ। यसपटक दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गर्न लागि राष्ट्र बैंकका सहायक प्रवक्ता डिल्लीराम पोखरेलले बताउनु भएको छ। सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 का दरको एक सेटका दरले 18,500 रुपियाँ साट्न पाउनेछन्। नेपाल राष्ट्र बैंकले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सटही गर्दै आएको थियो। यस वर्ष भने एकपटक प्रयोगमा आइसकेका नोट साट्न पाइने भएको हो।
कम्पनी रजिस्ट्रारको कार्यालयले तत्कालका लागि अनलाइनबाट कम्पनी दर्ता सेवा बन्द गरेको छ। अनलाइन दर्ता प्रणालीको सफ्टवेयरको विषयमा सर्वोच्च अदालत दिएको अल्पकालीन अन्तरिम आदेशलाई कारण देखाएर सेवा बन्द गरिएको हो। कार्यालयले कम्पनी दर्तालाई अनलाइन प्रक्रिया लैजाने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याउन लागेको थियो।
काउली कुन समयमा रोप्दा राम्रो होला? बिउ नचिनी नहेरी रोपेर जग्गाको नोक्सानी गर्ने हुन सक्छ। यसै सन्दर्भमा हामीले काउली खेती कसरी गर्ने, त्यसको नियन्त्रण कसरी गर्ने र बिउ रोपेपछि के कुरामा ध्यान दिने भनी कृषि अधिकृत कामना भण्डारीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सहकर्मी लक्षिता भूषालले सङ्कलन गर्नुभएको कृषि खबर।
काउलीको बेर्ना उत्पादन गर्नका लागि प्राङ्गारिक पदार्थ प्रशस्त भएको, खुकुलो माटो भएको, सिंचाईको सुविधा पुग्ने, प्रकाश र तापक्रमको अनुकूल हुने जमिनको छनौट गर्नुपर्दछ। माटोको तापक्रममा ध्यान दिनुपर्छ। काउली खेती सबै मौसममा गर्न सकिन्छ, तर त्यसका लागि चिसो माटोको प्रबन्ध मिलाउन सक्नुपर्छ। गैडाकोट नगरपालिकाका कृषि अधिकृत कामना भण्डारीले बताउनुभयो।
यसमा प्रशस्त मात्रामा भिटामिन ए, सीहरू मजाले पाइन्छ। यो खाँदा स्वास्थ्यले एकदम धेरै फाइदा पनि हुन्छ। यो के छ भन्दा चाहिँ यो काउली खास हुने भनेको हाम्रो यो काउलीको बोट वृद्धि हुने, विकास हुने भनेको चाहिँ हाम्रो तापक्रमको एकदम फरक पर्छ।
एकदमै ध्यान दिनु भनेको सिँचाइ। सिँचाइ हामीले पानी सिँचाइको स्रोत हामीले मिलाउनु पर्छ। पानी हामीले बेला बेलामा हालिराख्नुपर्छ, धेरै एकैचोटि हाल्न चाहिँ हुँदैन। माटो सुक्खा छ भने अनि माटो सुक्खा भएको बेलामा आवश्यकता अनुसार हामीले सिँचाइ दिइराख्नु पर्ने हुन्छ।
नवलपुरमा काउली खेती गर्दा क्युरोडाइन, आकुरे लगायतका बिउको प्रयोग गर्दा राम्रो हुने भण्डारीले बताउनुभयो। काउली खेतीका लागि ब्याड तयार पार्दा 1 मिटर चौडाइ र लम्बाइ आवश्यकता अनुसार गराउने। ब्याड तयार पार्नका लागि हामीले 15 दिनदेखि नै मल राख्नुपर्छ र अर्ग्यानिक तरिकाले उत्पादन गर्नका लागि गाईको गहुत र पानी मिक्स गरेर ब्याड भिजाउने र सेतो प्लास्टिकले ब्याडलाई कभर गर्ने भण्डारीले बताउनुभयो।
हाम्रो यो डेल्टा स्नोबल, किङ्गो जायन्ट, काश्मीरे, देवी 2 भन्ने चाहिँ हाम्रो यो जातहरू छ पशुको जातमा, जुन हाम्रो गैराकोटको विभागमा मजाले मिल्छ।
यसरी ब्याड बनाउने बेलामा 1 मिटरको चौडाइ र लम्बाइ चाहिँ हाम्रो आवश्यकता अनुसारको बनाइरहेको हुन्छ। आवश्यकता चाहिँ लगभग 5 मिटरसम्म नै बनाउन सकिन्छ हामीले हाम्रो आवश्यकता अनुसार। र 1 मिटर चौडाइ बनाएपछि चाहिँ हामीले मजाले माटो खनेर बुबुराउँदो माटो बनाउने। त्यसको लागि चाहिँ 15 दिन अगाडि चाहिँ हामीले त्यसमा मल राख्नुपर्छ। अनि त्यसपछि चाहिँ मल राखेपछि अझै राम्रो अर्ग्यानिक तरिकाले प्राङ्गारिक तरिकाले गर्ने हो भने हामीले विषादी नराखिकन चाहिँ गाईको गौत र पानी मिसाएर पुरै ब्याड भिजाउने। पुरै ब्याड भिजाएपछि चाहिँ हामीले माथिबाट प्लास्टिकको गुमोजले मजाले ढाकिदिने। एक हप्तासम्म मजाले ढाकिदियो भने त्यहाँ भएको त्यस्तो तातोले गर्दा चाहिँ त्यहाँ भएको सानो जीवाणुहरू सबै नष्ट हुन जान्छ।
हरेक तरकारी अथवा बिउ रोपेपछि त्यसमा किराको आक्रमण नहुने त कुरै भएन। काउलीको बिउमा पनि किराले सताउने समस्या धेरै देखिन्छ। यसका लागि काउलीको बिरुवा वरिपरि धानको भुस राख्ने हो भने किराको आक्रमणबाट जोगाउन सकिन्छ।
विजय खबरमा खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
विजय FM 101.6।
बालबालिकाले मोबाइल धेरै चलाए भनेर हैरान हुनुभएको छ होला। तपाईँले नै उनीहरूको अघि मोबाइल चलाउन छोड्नुभयो भने यो समस्या आफै कम भएर जान्छ। बालबालिकाको हितका लागि विजय एफएम 101.6 द्वारा जारी सन्देश। विश्रामपछि विजय खबरमा यहाँलाई पुनः स्वागत छ। अब बाँकी खबर। रगतमा चिनीको मात्रा नियन्त्रण नभएपछि मधुमेह जस्तो स्वास्थ्य समस्या देखा पर्छ। हाम्रो खानपान र आनीबानी व्यवस्थित हुन नसक्दा मधुमेह रोग बढ्दै गएको छ। स्वास्थ्य खबर प्रमिला लामिछानेबाट।
मधुमेह एक दीर्घकालीन स्वास्थ्य समस्या हो जसमा शरीरले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सक्दैन। यसले शरीरमा पर्याप्त मात्रामा इन्सुलिन उत्पादन गर्न सक्दैन। यसको परिणामस्वरूप रगतमा चिनीको स्तर उच्च हुन्छ। यो रोग विशेष गरी सबै उमेर वर्गकालाई लाग्दछ। मधुमेहको समस्या भएर अस्पताल आउनेको संख्या बढ्दो रहेको मेडिकल अफिसर अच्युत किरण अधिकारी बताउनुहुन्छ।
र मधुमेह भनेको चाहिँ युजली हाम्रो शरीरमा रगतमा चाहिँ ग्लुकोज नामक मोलिक्युल हुन्छ है, हामीले साधारण भाषामा चाहिँ चिनी भन्छ, तर ग्लुकोज नामक मोलिक्युल हुन्छ, त्यसको मात्रा चाहिँ बढ्ने हो। अब त्यो बढ्नलाई चाहिँ दुईटा मेकानिजमहरू छ बेसिकली भन्नुपर्दा। एउटा चाहिँ शरीरमा चाहिँ प्यानक्रियाज नामक आमाशय भन्ने एउटा अङ्ग छ, त्यो अङ्गमा अल्फा सेल बिटा सेलहरू हुन्छ है, त्यसमाको बिटा सेलबाट चाहिँ इन्सुलिन भन्ने पदार्थ निस्किन्छ। त्यो इन्सुलिनले चाहिँ हाम्रो शरीरमा ग्लुकोजको मात्रालाई तलमाथि गराउने काम चाहिँ गर्छ।
मधुमेहका कारण दीर्घकालीन स्वास्थ्य समस्याहरू जस्तै मुटु रोग, किडनी समस्या, आँखा समस्या र नसा सम्बन्धी समस्याहरू हुन सक्ने उहाँको भनाइ छ। बारम्बार पिसाब लाग्ने, धेरै तिर्खा लाग्ने, भोक धेरै लाग्ने, दृष्टि धमिलो हुने, थकान महसुस हुने, हात खुट्टा झमझमाउने वा सुनिने जस्ता समस्याहरू देखा पर्नु मधुमेहका लक्षण रहेको डाक्टर अधिकारी बताउनुहुन्छ।
एक्कासी तौल घट्नु अथवा एक्कासी तौल बढ्नु, त्यसै गरी हात खुट्टाहरू झमझमाउनु अनि आँखाहरू एक्कासी धमिलो भएर आउनु, त्यस्तो लक्षणहरू पनि देखाउँछ।
मधुमेह वंशाणुगत रोग भएको हुँदा आफ्नो परिवारमा कसैलाई भएको छ भने सजग रहनुका साथै रहनसहनमा ध्यान दिने, सन्तुलित खाना खाने, दिनहुँ व्यायाम गर्ने गरेमा कम जोखिम हुने उहाँको भनाइ छ। मधुमेहको उपचार दीर्घकालीन हुन्छ, त्यसैले नियमित जाँच, स्वस्थ जीवनशैली र औषधिको सही प्रयोगले मात्र यसलाई केही नियन्त्रण गर्न सकिने डाक्टर अधिकारीको भनाइ छ।
यदि परिवारमा कसैलाई मधुमेह छ भने चाहिँ आफ्नो लेट ट्वेन्टिजहरू अर्ली थर्टिजहरू स्टार्ट हुन थालेबाट सुगर ट्रेनिङ गर्न सकिन्छ। पहिलो कुरा चाहिँ त्यस्तो व्यक्तिहरूले चाहिँ अलिक पहिल्यैबाट आफ्नो वेट कन्ट्रोल, डाइट कन्ट्रोलहरू गर्न सकिन्छ। अब त्यो बाहेक चाहिँ अब त्यही हो, मधुमेहमा चाहिँ कस्तो प्रकारको खानेकुराहरू खाने, कस्तो प्रकारको चाहिँ रहनसहनहरू आफ्नो जीवनमा चाहिँ लागू गर्ने भन्ने कुराहरूको बारेमा सिकाउन सकिन्छ।
चिनीको मात्रा कम सेवन, मैदाको कम सेवन गर्नुका साथै आफ्नो परिवारमा कसैलाई देखा परेमा समयमै सजग रहनु आवश्यक रहेको उहाँको भनाइ छ। यस्तो रोग देखिएमा डाक्टरको सल्लाह सुझावमा औषधि उपचार गर्नुपर्ने डाक्टर अच्युत किरण अधिकारीको सुझाव छ।
सबैभन्दा पहिलो कुरा मधुमेह भनेको कुनै तपाईँको चाहिँ समाजमा लज्जित हुन पर्ने कुरा होइन है। सुगर आज भोलि धेरैलाई हुन्छ। आफ्नो रहनसहनमा ध्यान दिनु पर्यो, अनि त्यसपछि खानपिनमा ध्यान दिनु पर्यो र यदि परिवारमा कसैलाई छ भने चाहिँ आफू समयमै सजग भएर चाहिँ स्क्रिनिङ, टाइमली स्क्रिनिङ गराइराख्नु पर्यो। यदि भइसकेको खण्डमा चाहिँ अब उपयुक्त तपाईँको स्वास्थ्य संस्थामा गएर डाक्टरहरूसँग सल्लाह लिएर चाहिँ औषधिहरू सुरु।
मधुमेह एक प्राणघातक रोग भएका कारण समयमै औषधि उपचार गरी आफू पनि स्वस्थ रहौं, अरूलाई पनि सजग गराउँ।
यस वर्षको मनसुन सुरु भए यता जापानिज इन्सेफ्लाइटिसको संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका अनुसार 15 साउन यता जापानिज इन्सेफ्लाइटिस संक्रमितको संख्या 53 पुगेको हो। गत वर्षको तुलनामा यस वर्ष मृत्यु संख्या बढेको देखिएको छ। गत वर्ष जापानिज इन्सेफ्लाइटिस संक्रमणबाट 6 जनाको मृत्यु भएको थियो। यस वर्ष कैलालीमा 3, सुनसरीमा 2 र सर्लाही, पाल्पा र चितवन तथा कपिलवस्तुमा एक एक जनाको मृत्यु भएको खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभएको छ।
भारतीय राष्ट्रिय टिमकी मिडल ब्लकर सूर्या एसले चितवन शक्तिबाट एभरेस्ट महिला भलिबल लिग खेल्ने हुनुभएको छ। चितवनले उहाँलाई दोस्रो विदेशी खेलाडीको रूपमा टिममा अनुबन्धन गरेको हो। असोज 14 गतेबाट 19 गतेसम्म दशरथ रङ्गशालामा हुने खेलमा सूर्याले चितवनबाट खेल्ने हुनुभएको हो। यसअघि चितवनले अजरबैजानकी केन्सिया पावलेन्कोलाई पनि टिममा अनुबन्धन गरिसकेको छ। चितवनको टिममा अरुणा शाही, सलिना बुढा मगर, जेनिसा विश्वकर्मा, एन्जिला प्रधान, सुनिता खड्का, भावना डाङ्गी, वाल्मिकी आचार्य, सरस्वती कटेल र केन्सिया पावलेन्को रहेका छन्।
स्वदेशमा बसेर आफ्नो योग्यता र सिप अनुसारको रोजगार नपाएको भन्दै मानिसहरू आफ्नो घरको आर्थिक अवस्था सुधार गर्न विदेशिनु पर्ने बाध्यता छ। नेपालमै रोजगारीको अवसर नभएको भन्दै गुनासो गर्ने युवा जमात पनि बढिरहेको छ। यसै सन्दर्भमा हामीले केही सर्वसाधारणलाई भेटी युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न सरकारले के कस्ता कदम चाल्नु आवश्यक छ भनी सोधेका छौँ। प्रस्तुत छ मन्जु आलेले सङ्कलन गर्नुभएको जनबोली।
शशिधर नेउपाने, गैँडाकोट 8। सरकारले एउटा व्यवस्था कुनै गर्दैन। पढेका बाबुआमाले जनता नभएर पढाएका छन्, आफूले डिग्रीसम्म पास गरिएको छ, त्यो सर्टिफिकेट अनुसारको मान्यताहरू हाम्रो एउटा काम केही पनि छैन। सरकारले कल कारखानाहरू, उद्योगहरू, रोजगार व्यवस्था कुनै पनि दिएको छैन। सरकार अब यो 6-6 महिनामा फेरिने काम गर्छन्। यो रोक्नलाई सरकारले एउटा यस्तो भिजन ल्याउनुपर्छ कि पढाइ अनुसार, एकता अनुसारको कसलाई कुन काम दिने त भन्ने किसिमका कुराहरू, त्यही अनुसारका कामहरू सरकारले दिने एउटा बाटो ल्याइदियो भने पक्कै पनि कोही पनि जाँदैन।
सूर्य राणाबाट हो। म गैँडाकोट वार्ड नम्बर 4 स्थित इशान स्टेसनरी एन्ड गिफ्ट हाउसको प्रोप्राइटर। युवाहरू विदेश जाने अनि उतैतिर बस्दिने, आउँदैन, फर्केरै नआउने, त्यो चाहिँ एकदम नराम्रो कुरा पक्ष भयो। किन भन्दा देशमा युवाहरू चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ सरकारले विदेशबाट आएर सिकेर अब यहाँ चाहिँ के के गर्न पर्ने हो सरकारले गरिदिने, उनीहरूलाई चाहिँ उनीहरूले जानेको कामहरूको त्यो वातावरण मिलाइदिने, कानुनहरू बनाइदिने, त्यो गर्यो भने विशेष गरेर गएका युवाहरू पनि फर्केर आउँथ्यो कि जस्तो मलाई चाहिँ लाग्छ है। सरकारले चाहिँ त्यो विषयमा चाहिँ बुझी बुझिकन अबुझ भएको कारणले गर्दा यो अहिलेका युवाहरू बरु विदेश देशभन्दा विदेशमै गएर आफ्नो भविष्य सुनिश्चित गर्न सक्थे भनेर सबैजना चाहिँ विदेशै जान लागेको हो कि जस्तो मलाई लाग्छ।
दिपा नेउपाने, महिलाकोट 4। विदेश पलायन रोक्नको लागि चाहिँ सरकारले स्वदेशमै विभिन्न किसिमको रोजगारहरू स्थापना गर्नुपर्छ, विभिन्न दक्ष जनशक्तिहरू उत्पादन गर्नुपर्छ, सिपमूलक तालिमहरूको व्यवस्था गर्नुपर्छ। यति गर्यो भने विदेशिनुबाट युवाहरूलाई रोक्न सकिन्छ। यदि नेपालमा व्यवस्थित कार्ययोजना भएको भए, नेपालमा व्यवस्थित रोजगार भएको भए अब युवाहरू विदेशिनु पर्थेन होला। सरकारले अब रोजगारीको व्यवस्था गर्नुपर्छ, शिक्षामूलक तालिमहरूको, सिपमूलक तालिमहरूको व्यवस्था गर्नुपर्छ।
लक्ष्मी चापागाई, गैडाकोट 5। यो विदेश पलायन हुने कुरामा चाहिँ युवाहरूलाई रोजगार दिन सकेको छैन। युवाहरूलाई रोजगार दिने हो भने हाम्रा युवाहरू कोही पनि जाने थिएनन् होला। आफूले कमाएको पैसा जति उठाउन नसकेपछि जाने भनेको विदेशै। चेतना पनि जगाउनु पर्ने हुन्छ युवाहरूमा। अब जो अब विदेश जानेहरूलाई होइन, नेपालको माया नलाएर गएको त होइन नि उनीहरू काम नपाएर घर परिवार पाल्न नसके। अब स्थानीय सरकारले चाहिँ खासमा सुरुमा गर्नुपर्ने काम भनेको रोजगारी दिलाउने काम गर्नु पर्यो।
यिनै खबर सँगसँगै हामी विजय खबरको अन्त्यमा आइपुगेका छौँ। विजय खबरमा आज हामीले प्रस्तुत गर्यौं
काउली खेती गर्दा के कुरामा ध्यान दिने?
ब्याड बनाउने बेलामा 1 मिटरको चौडाइ र लम्बाइ चाहिँ हाम्रो आवश्यकता अनुसारको बनाइरहेको हुन्छ। आवश्यकता चाहिँ लगभग 5 मिटरसम्म नै बनाउन सकिन्छ हामीले हाम्रो आवश्यकता अनुसार।
र युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न के गर्नुपर्छ?
विदेश पलायन रोक्नको लागि चाहिँ सरकारले स्वदेशमै विभिन्न किसिमको रोजगारहरू स्थापना गर्नुपर्छ, विभिन्न दक्ष जनशक्तिहरू उत्पादन गर्नुपर्छ, सिपमूलक तालिमहरूको व्यवस्था गर्नुपर्छ।
जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू।
भोलि रातिदेखि 29 गतेसम्म भारी वर्षाको सम्भावना। चितवन, नरपुर, तनहुँमा मध्यम जोखिम। नारायणी सामुदायिक वनको संस्थागत विकासमा योजनागत रूपमा अघि बढ्ने अध्यक्षका प्रत्याशीहरूको दावी।
दोहोरो नागरिकता लिन खोज्ने एकजना कावसतीबाट पक्राउ। नारी कल्याण एकल महिला पैरवी मञ्च गैँडाकोटको अध्यक्षमा निर्मला पौडेल चयन।
र दशैंका लागि असोज 13 गतेदेखि सुकिला नोट साट्न पाइने, अनलाइनबाट कम्पनी दर्ता गर्ने सेवा बन्द। साउन यता जापानी इन्सेफाइटिसबाट 9 जनाको मृत्यु।
अवस्था विजय एफएम 101.6, इन्टरनेट अनलाइन, विजय एफएमको फेसबुक पेज एवं युट्युबसँगै हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्स मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको विजय खबर सकियो। प्राविधिक मित्र गगन गिरीलाई धन्यवाद। प्रमिला लामिछानेसँगै म श्रीधर उपाध्याय पनि बिदा हुन्छौँ। नमस्कार।